चर्चामा रहेको चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरूले नयाँ क्यारेक्टर लुक सार्वजनिक गरेको छ। केही दिन अगाडि यो चलचित्रका निर्माण पक्षले मुख्य कलाकार विजय बरालको क्यारेक्टर लुक सार्वजनिक गरिएको थियो भने निर्माण पक्षले शनिबार भोलाराज सापकोटा र बाल कलाकार आरुष भूषालको लुक्स सार्वजनिक गरेको छ। सार्वजनिक भएको क्यारेक्टर लुक्स पोस्टरमा भोलाराज सापकोटा कमिज, स्टकोट र ढाका टोपीमा देखिएका छन्। जुस्स दारी पनि छ उनको मुहारमा। उनी तनावमा पनि देखिएका छन्। सँगै छन् बाल कलाकार आरुष। झोला बोकेर कपाल मुण्डन गरेको अवस्थामा उनी प्रस्तुत भएका छन्। पसिनाले लुगा नेतृत्व भिजेका छन्। उनको यो स्वरूपले उनी संस्कृत भाषा पढिरहेको संकेत गर्दछ। पृष्ठभूमिमा रहेका मन्दिरले यसलाई पुष्टि पनि गर्छ। यस चलचित्रमा भोलाराजको छोराको भूमिकामा आरुष रहेका छन्। चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागालाई हिमाल न्यौपानेले निर्देशन गरेका हुन्। यस चलचित्रमा विजय बराल मुख्य भूमिकामा देखिँदैछन्। विजयसँगै भोलाराज सापकोटा, आरुष भूषाल, केकी अधिकारी, मिरुणा मगर, गौरव पहाडी, सुशाङ्क मैनाले, रिया राई, भावना खपाङ्गी मगर, रूपेश लामा, सुमन थपलिया लगायत कलाकारको अभिनय रहेको छ। पेपर क्लिप्सको ब्यानरमा निर्माण भएको चलचित्रका निर्माता कमल न्यौपाने र विमल न्यौपाने रहेका छन्। यस चलचित्रमा थानेश्वर गौतम, अर्जुन पोखरेल, एसटी योगी र प्रशान्त शिवाकोटीको सङ्गीत रहेको छ। केही दिन अगाडि निर्माण टिमले आमा बोलको गीत सार्वजनिक गरिसकेको छ। चलचित्रको कथा, पटकथा र संवाद भानुभक्त ढकालले लेखेका हुन्।